कैलालीमा कारागार नै कैदीबन्दीको नियन्त्रणमा। कैलालीको कारागारमा पछिल्ला केही दिन यता भइरहेको तनाव अन्ततः यति गम्भीर अवस्थामा पुगेको छ कि अहिले सम्पूर्ण कारागार कैदीबन्दीहरूको नियन्त्रणमा परेको छ। सुरक्षाकर्मीहरू कारागारभित्र प्रवेश गर्न नसक्ने अवस्था सिर्जना भएको छ र भित्र के भइरहेको छ भन्ने बारेमा बाहिरका निकायहरू अन्धकारमै छन्। शुक्रबार राति भएको भीषण आक्रमण र त्यसमा एकजनाको मृत्यु भए पश्चात परिस्थिति नियन्त्रण बाहिर गएको हो। यो घटनाले न केवल कारागारको भित्री सुरक्षाको कमजोरी उजागर गरेको छ, बरु प्रशासनको समन्वय र सूचनाप्रति लापरवाहीले कसरी परिस्थिति चर्किन सक्छ भन्ने पनि देखाएको छ। शुक्रबार राति भएको आक्रमणपछि कैदीबन्दीहरूले कारागारभित्रबाटै ताला लगाएर थुनुवा कक्षको मुख्य गेटलाई अवरुद्ध गरेका छन्। उनीहरूले त्यहाँ ग्यास सिलिन्डर राखेर स्पष्ट चेतावनी दिएका छन्, यदि कोही भित्र प्रवेश गर्ने प्रयास गर्यो भने त्यसलाई पड्काएर आगो लगाइदिनेछन्। यस्तो अवस्था सिर्जना भएपछि सुरक्षाकर्मीहरूले कारागारभित्र छिर्ने हिम्मत गर्न सकेका छैनन्। सुरक्षा स्रोतहरूले बताएअनुसार भित्र के कस्तो क्षति भएको छ, कति घाइते वा अन्य नोक्सानी भएको छ भन्ने कुनै ठ्याक्कै जानकारी बाहिर आउन सकेको छैन। कैलाली कारागारको संरचना र क्षमता हेर्दा पनि अहिलेको स्थिति चिन्ताजनक छ। करिब 150 कैदीबन्दी राख्ने क्षमता भएको यो कारागारमा अहिले करिब 700 जना कैदीबन्दी छन्। कैदीको सङ्ख्या क्षमताको 5 गुणा पुग्दा कारागारको व्यवस्थापनमा दबाव त पर्छ नै, साथसाथै विवाद र हिंसात्मक घटनाको सम्भावना पनि बढ्छ। शनिबार राति करिब 11 बजे भएको भिडन्त यसैको चरम रूप थियो। यो भिडन्तको प्रत्यक्ष परिणामस्वरूप धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भयो। उनी लागु औषध सम्बन्धी मुद्दामा थुनामा रहेका थिए। साथै अन्य 47 जना कैदीबन्दीहरू घाइते भए, जसको उपचार सेती प्रादेशिक अस्पतालमा भइरहेको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। गोदावरी नगरपालिकाका आयुष भट्ट र धनगढीका रवि चौधरीलाई आइसियुमा राखेर उपचार भइरहेको कैलालीका प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले बताएका छन्। डीएसपी सिंहका अनुसार सुरक्षाकर्मीहरू अहिले पनि कारागारभित्र प्रवेश गर्न नसक्ने अवस्थामा छन्। भित्रका गतिविधि र क्षतिको वास्तविक अवस्था बारेमा उनीसँग स्पष्ट जानकारी छैन। बिहिबार पनि कारागारभित्र झडप भएको थियो, जसमा 5 जना घाइते भएका थिए, तर त्यो झडपलाई सामान्य विवादका रूपमा लिइयो र थप सुरक्षा तयारी भएन। तर शुक्रबार राति परिस्थिति एकाएक भयावह मोडमा पुग्यो। शुक्रबार रातिको घटनाको विवरण अनुसार ब्लक एमा रहेका कैदीबन्दीहरूको एउटा समूहले ब्लक बीमा रहेका कैदीबन्दीहरूमाथि अन्धाधुन्दा आक्रमण गरे। यो आक्रमण योजनाबद्ध थियो। ब्लक ए र ब्लक बी बीच वर्षौंअघि बनाइएको एउटा ढोका थियो, जसलाई इँटाले टालिएको थियो। तर आक्रमणकारीहरूले कारागारभित्र रहेका जिमखानाका सामान प्रयोग गरेर त्यो इँटाले टालिएको ढोका भत्काए र ब्लक बीमा प्रवेश गरे। त्यसबेला ब्लक बीका अधिकांश कैदीबन्दीहरू निदाएको अवस्थामा थिए। उनीहरूलाई सचेत हुन नदिई रड, खुकुरी, चक्कु, इँटा जस्ता हतियार प्रयोग गरेर अन्धाधुन्द प्रहार गरियो। घाइतेहरूलाई आक्रमणकारीहरूले आफ्नै ब्लकमा लगेर त्यहाँ थप कुटपिट गरे। यस्तो क्रूर आक्रमणको कारण तत्कालै दुई मुख्य विषयसँग जोडिएको देखिन्छ। पहिलो, भूपेन्द्र बडुवाल हत्या प्रकरणका कैदीहरूको सरुवा र दोस्रो, कारागारको नाइके परिवर्तन गर्ने निर्णय। भूपेन्द्र बडुवाल हत्या प्रकरणमा संलग्न भन्दै थुनामा रहेका 3 जनाको हालै सरुवा गरिएको थियो। सो सरुवापछि नै 22 गते कैदीबन्दीहरूबीच झडप भएको थियो, जसमा 5 जना घाइते भएका थिए। त्यस झडपका घाइतेहरूलाई उपचारका लागि पठाइएको भए पनि त्यसले विवादको मूल कारणलाई समाधान गरेन, बरु तनाव थपिँदै गयो। अर्को कारण, कारागार प्रशासनले नाइके परिवर्तन गर्ने तयारी गर्दै थियो। नाइके भनेको कैदीबन्दीहरू बीचको नेतृत्वकर्ता हो, जसलाई प्राय कैदीहरूकै बीचबाट चयन गरिन्छ। यस पदमा बस्ने व्यक्तिको कारागारभित्र ठूलो प्रभाव र नियन्त्रण हुन्छ। यसलाई आफ्नो वर्चस्व कायम राख्ने साधनका रूपमा हेर्ने समूहहरूबीच विवाद चर्कियो। यस विवादमा केवल कैदीहरू मात्र संलग्न थिएनन्, स्थानीय प्रशासन र केही राजनैतिक व्यक्तित्वहरूबीच पनि शक्ति सङ्घर्ष चलिरहेको थियो। कैलाली कारागारमा यसअघि पनि विभिन्न समयमा कैदीबन्दीहरूबीच मनमुटाव र झगडा हुने गरेको थियो। यसलाई नियन्त्रणमा लिनलाई प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र प्रमुख प्रहरी उपरीक्षक बाल नरसिंह राणा स्वयं कारागारमा पुग्ने गर्थे, तर सञ्चार माध्यमलाई उनीहरूले यस्ता घटनालाई सामान्य विवाद भन्दै परिस्थिति नियन्त्रणमा रहेको दावी गर्थे। तर स्रोतका अनुसार शुक्रबार रातिको आक्रमणको योजनाबारे प्रमुख जिल्ला अधिकारी हमाललाई पहिल्यै सूचना दिइएको थियो। उक्त सूचना पाएर पनि उनले त्यसलाई सामान्य रूपमा लिएको आरोप छ। यही लापरवाहीकै कारण घटनाले गम्भीर रूप लिएको बताइन्छ।
स्रोतको भनाइअनुसार ब्लक बीमा आक्रमण हुने खतरा पहिल्यै देखिएको थियो। ब्लक ए र बी बीचको टालिएको ढोका कमजोर अवस्थामा थियो र यसैबाट आक्रमण हुन सक्ने सुरक्षा विश्लेषण पनि भएको थियो। केही दिन अघि नै प्रमुख जिल्ला अधिकारीलाई यो बारेमा जानकारी दिइएको थियो र भित्तालाई पुनर्निर्माण गर्न आग्रह गरिएको थियो, तर त्यो काम भएन। यो घटनामा संलग्न रहेको भनिएका व्यक्तिहरूमध्ये केही कुख्यात घटनामा संलग्न छन्, जस्तै भूपेन्द्र बडुवाल हत्या, अर्जुन दास हत्या र अत्तरियामा विद्युत कर्मचारीमाथि भएको खुकुरी प्रहार। यी सबैका कारण कारागारभित्र पहिले नै तनाव र आपसी वैमनस्यता बढेको थियो। अहिले कारागारको अवस्था पूर्ण रूपमा कैदीबन्दीहरूको नियन्त्रणमा रहेको छ। उनीहरूले गेट बन्द गरेर सुरक्षाकर्मीहरूलाई बाहिरै रोकेका छन्। ग्यास सिलिन्डरको धम्कीका कारण बलपूर्वक प्रवेश गर्ने जोखिम लिन सकिएको छैन। यो बीचमा भित्र के भइरहेको छ भन्ने कुरा अज्ञात रहेको छ, जसले बाहिरका अधिकारी र परिवारजनको चिन्ता अझै बढाएको छ। यो घटना केवल एउटा आकस्मिक झडप मात्रै होइन, बरु वर्षौंदेखि बढ्दै आएको असन्तोष, व्यवस्थापनको कमजोरी र प्रशासनिक लापरवाहीको परिणाम हो। कैदीबन्दीहरूको सङ्ख्या क्षमताभन्दा धेरै बढी हुनु, भौतिक संरचना जीर्ण हुनु र भित्रका गुटबन्दी तथा बाहिरका शक्ति सङ्घर्षले गर्दा आज कारागार यति संवेदनशील अवस्थामा पुगेको हो। यदि शुक्रबार रातिको घटनापछि तुरुन्तै उच्च स्तरीय हस्तक्षेप र बलियो सुरक्षा तयारी भएको भए सायद यो अवस्था टार्न सकिन्थ्यो, तर सूचना पाएको बावजुद त्यसलाई बेवास्ता गर्दा अहिले परिस्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर पुगेको छ। यस घटनाले स्पष्ट देखाएको छ, कारागार केवल कैदी राख्ने ठाउँ मात्रै होइन, भित्र पनि राजनीति, वर्चस्वको लडाईँ र व्यक्तिगत स्वार्थको खेल हुन्छ। यस्ता संवेदनशील ठाउँहरूमा सुरक्षा पूर्वाधार, जनशक्ति र सूचनाको उचित व्यवस्थापन नभएसम्म यस्ता घटना दोहोरिनु अनिवार्य जस्तै देखिन्छ। दर्शकवृन्द, यो घटनामा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी यस्तै अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।